मेरो नामै काफी छ, धेरै बोल्दिनँ, ए कसैको कुरा पनि सुन्दिनँ, छैन केही डाउट, मेरो साथमा छ क्राउड, ओ डिजे भाइ म्युजिक। लगभग 6-7 लाखसम्म खर्च भयो होला होइन, इन्कम केही होइन, जिरो। चोरीतिर अनि त्यसपछि बारतिर काम गर्थेँ। अनि त्यसपछि अलिक इग्नोर गर्ने बानी तिम्रो भाउ नखोज सानी, बरु घाम बन्नु तिमीमै बन्नुला पानी, यदि तिमीलाई पाएँ भने। खर्च गर्यो पैसा आउँदैन, अनि उनीहरूले दुःख गरेर कमाएको पैसा त गएन। मैले गीत पनि कसरी निकालेँ यो विषय अलिक कडा छ होइन। म चाहिँ प्रेममा थिएँ, छोरो पढाउनले गएको छोरो बिग्रियो, त्यत्रो पैसा खर्च गऱ्यो हामीले पढाइमा। मेहनत दुःख मात्र गरेर पनि नहुँदो रहेछ क्या, लक पनि चाहिँदो रहेछ। बोलीको हुँ म पक्का, मेरो बादमा छ सच्चा, नराम्रो काम गर्नेलाई पुग्न सक्छ धक्का, आनी सुधार बानी सुधार यस्तो नगर छक्का, फेरि यस्तो गल्ती गरिस् भने हान्छु तँलाई कट्टा। मेरो गीत भयो भने म बजाउँथेँ होला होइन भन्ने खालको हुन्थ्यो क्या।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले ग्ल्याममान्डु। म कार्यक्रम सञ्चालक प्रभात भण्डारी टक सो विथ सेलिब्रेटीको एपिसोड 2 लिएर आएको छु र आजको कार्यक्रममा सुभाष कार्की जो अहिलेको चर्चित गायक अथवा ऱ्यापर हुनुहुन्छ, उहाँलाई यहाँनिर आज निम्ताएको छौँ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद हाम्रो ग्ल्याममान्डु युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई म सुभाष कार्की अनि कार्कीजीको तर्फबाट नमस्कार।
के छ दाइ खबर तपाईँको, हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज अब सुटिङहरू, रेकर्डिङहरू, अलिअलि प्रोग्रामहरू, काममै बिजी छु आफ्नो काममा, त्यही नै हो।
हजुर। अब तपाईँको नेक्स्ट गीत कहिले आउँदैछ र दर्शकहरूले अर्को गीत तपाईँको अब कहिले सुन्न पाउनेछौँ?
एउटा त हिजो मात्रै आएको छ होइन, अब रेकर्डिङहरू प्रतिदिन प्रतिदिन भइरहेछ, अब फिक्स छैन, कामहरू भइरहेछ, अब हेरौँ कहिले हुन्छ।
हजुर।
रेकर्डिङहरू धेरै छ।
ओके, अनि हिजो भर्खरै रिलिज भएको गीतको अलिकति चाहिँ हामी दर्शकमा एकचोटि सुनिदिउँ न त।
हिजोको चाहिँ थोरै ऱ्याप सुनाउँछु म। गीतको नाम चाहिँ फेरि 4G को स्पिडमा आयो मेरो ग्याङ भन्ने छ होइन, अनि खतरा छ फेरि शब्द।
हजुर। हजुर,
भाइको गणेश भाइको च्यानलबाट छ, नयाँ च्यानल हो तर राम्रो भ्युज गइरहेछ अनि राम्रो भइरहेछ। बोलीको हुँ म पक्का, मेरो बादमा छ सच्चा, नराम्रो काम गर्नेलाई पुग्न सक्छ धक्का, आनी सुधार बानी सुधार यस्तो नगर छक्का, फेरि यस्तो गल्ती गरिस् भने हान्छु तँलाई कट्टा।
एकदमै राम्रो गीत है। तपाईँहरूलाई, तपाईँको यो टिमलाई धेरै धेरै शुभकामना। यो गीत एकदमै हिट होस्, सुपरहिट होस् र सबैजनाले मन पराइदिनुहोस्। तपाईँहरूलाई एकदमै धेरै शुभकामना।
धन्यवाद। हाम्रो दर्शकहरू एकदम खतरा हुनुहुन्छ, हेरिदिनुहुन्छ टक्क आउने बित्तिकै होइन।
हजुर।
नयाँ च्यानल छ भने पनि टक्क गइहाल्छ, त्यही नै हो खुसीको कुरो।
ए ठिक छ। अनि तपाईँ यो म्युजिक इन्डस्ट्रीमा होइन कसरी आउनुभयो, यहाँसम्म कसरी आइपुग्नु भयो होला?
त्यो यस्तो थियो, म चाहिँ पहिला चाहिँ अब पढेरै केही गर्ने प्लान थियो मेरो होइन। मेरो एक्कासी कसरी मुड चेन्ज भयो थाहै भएन क्या।
हजुर।
म त गीतहरू खासै सुन्थेन पहिला, अलिअलि गीत आधुनिक गीतहरू सुनिन्थ्यो, स्याड गीतहरू, यो ऱ्याप स्याप भन्ने त सुनिँदै सुनिन्थेन होइन। +2 सकाइसकेपछि अनि मैले अलिकति गीत त्यो गीततिर रुचि बढ्यो। त्यतिखेर पनि ऱ्याप सुनिँदैन, ऱ्याप त यहाँ काठमाडौँ आइसकेपछि अनि बल्ल अहिले यो चल्या रहेछ है, यसलाई चाहिँ उ गर्नुपर्छ भनेर त्यसलाई चाहिँ अगाडि बढाएँ। पहिला चाहिँ अब पढ्दा पढ्दै अब के हो के हो पढाइ पनि त्यस्तै भयो, अब के गर्ने कस्तो गर्ने भन्ने कुरा भयो। अनि टेन्सन भयो भने त गीत सुनिन्छ नि त होइन, सुन्दा सुन्दै गीतहरू मन पर्न थाल्यो क्या एकाएक। त्यसो गर्दा गर्दै ऱ्यापहरू पनि अब एक दुईवटा आधुनिक गीत गरेँ मैले। त्यहाँबाट अब अहिले माहौल के छ होइन, हाम्रो दर्शकले के चाहिरहेछ त्यो दिनु पऱ्यो नि त हामीले।
हजुर।
त्यसो भए अब साथीहरूले डान्सिङ गीतहरू गर, राम्रो हुन्छ, अहिले स्टेज पनि राम्रो पाउँछ, अहिले चलिरहेको त्यस्तो रुने गीतहरू खासै काम छैन भन्ने कुरा चाहिँ नि ज्याम कि ज्याम ऱ्याप सुरु व्यापक भयो। त्यसपछि
त्यसपछि चाहिँ तपाईँको यो ऱ्याप गीतहरू अलिक चर्चामा आउन थाल्यो होइन त?
त्यसपछि चाहिँ अब त्यसपछि पनि एक दुईवटा गीतहरू गरेँ, ठिक ठिकै भयो भन्ने जस्तो भएन। अनि पछि एक दुईवटा गीतले चाहिँ राम्रो गर्यो।
नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नु अगाडि होइन, जब तपाईँले प्रवेश गर्नुभयो त्यतिखेर तपाईँ एउटा गायकको रूपमा परिचित हुन खोज्नुभएको थियो, गायकको रूपमा प्रवेश गर्न खोज्नुभएको थियो र पछि गएर तपाईँ अहिले जसरी ऱ्याप गीतहरू गरिराख्नु भएको छ नि, कसरी तपाईँको मन परिवर्तन भएर यता ऱ्यापतिर चाहिँ लाग्नुभयो?
मैले अघि नै भनिसकेँ, एउटा यो बजारले मागेको माग हो होइन। अब आधुनिक राम्रो राम्रो गाउने गायकहरू कति धेरै छ क्या होइन, ऱ्यापमा त खासै छैन नि त। अब नयाँ पिँढीको लागि हामी नयाँ मान्छेहरू छ, अब दोहोरीमा गएर त हामी अगाडि बढ्न सक्दैनौँ, त्यहाँ कस्ता कस्ता खुनखार व्यक्तिहरू छन्। ऱ्यापको लागि त हामी लगभग धेरै मान्छेहरू छैन, त्यहाँ जान पनि सजिलो भयो, लड्न सजिलो भयो होइन, थोरै भिडमा लड्न पनि सजिलो हुन्छ नि त। अनि त्यो भएर अब मैले अब चाहिँ त्यतिर गर्नुपर्छ। अब एउटा माग पनि भयो, बजारको माग पनि अहिले अब जताततै ऱ्याप छ नि त, त्यही भएर चाहिँ ऱ्यापतिर एकदम ध्यान त्यतै गयो धेरै।
अनि त्यही तपाईँको यस क्षेत्रमा यहाँसम्म आइपुग्दा अहिले सबैले तपाईँले मन पराउनुहुन्छ, तपाईँको गीतहरू नसुनेको सायदै कोही छैनन् होला, सबैले सुन्नुभएको छ होइन। तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँ कतिको स्ट्रगल गर्नु पर्यो?
स्ट्रगल त गर्नु परि नै हाल्छ होइन। 5, 6, 7वटा गीत निकाल्न लगभग 6-7 लाखसम्म खर्च भयो होला होइन।
हजुर।
इन्कम केही होइन, जिरो। 6-7 लाख खर्च गरुन्जेलसम्म पैसा आउँथेन क्या। अब त्यसपछि बल्ल ऱ्यापहरू गर्न सुरु गरेपछि अब ल मेरो गीतमा ऱ्याप गरिदियो भनेर त्यसरी पैसा बुझाएर अनि त्यसरी अहिले पो अब यति पैसा यति दिएपछि गर्छु भनेर आफ्नो रेट तोकेर काम गर्न पाइयो। अब त्यतिखेर आफै खर्च गर्ने हो, पैसा भने होइन होइन। अनि अब स्ट्रगल गाह्रो हो। मैले काम पनि कता बारहरूतिर पनि काम गरेँ हो एक वर्ष होइन। अनि त्यसपछि अब यताउति रुम भाडाहरू त जुटाउनु पऱ्यो होइन। अनि दोहोरीतिर पनि अलिअलि काम गरेँ। त्यसपछि अनि बल्ल कामहरू बढेपछि मैले त्यता काम छोडेर अनि कामतिर ध्यान दिएको।
त्यति बेला गीतहरूमा लगानी गर्दाखेरि तपाईँको त्यति बेला पैसा सायदै त्यति धेरै उठ्दैन थियो होला होइन। त्यो बेलामा चाहिँ तपाईँले कसरी आफ्नो जीवनलाई चलाउनु भएको थियो त?
मैले त्यही अब दोहोरीतिर अनि त्यसपछि बारतिर काम गर्थेँ। अनि त्यसपछि अलिअलि पैसा पहिला पनि जम्मा गरेको थिएँ मैले, अनि त्यो पैसा खर्च गर्थेँ। त्यसपछि अनि अब म पछि अलिक बिजी भएपछि बल्ल काम छोडेको हो क्या, त्यही नै हो।
अनि तपाईँले सानैदेखि घर परिवारबाट सपोर्ट थियो यो म्युजिक लाइनमा छिर्दाखेरि?
घर परिवारबाट यो साङ्गीतिक विषयमा कसैलाई पनि सपोर्ट हुँदैन होइन, कसैलाई पनि।
हजुर।
किनभने यहाँ खर्च गर्ने बित्तिकै पैसा आउँदै आउन्न क्या होइन। एकजना मान्छेले 1 लाख खर्च गर्यो भने त्यो 1 रुपियाँ पनि पाउँदैन त्यसले। अनि घरको मान्छेले कसरी सपोर्ट गर्ने? उनीहरूलाई त खर्च गर्ने बित्तिकै त्यहाँ पैसा पनि चाहियो नि त। जस्तो कुनै बिजनेस गर्ने बित्तिकै फाइदा होला भनेर गर्ने हो नि त होइन। अब खर्च गर्यो पैसा आउँदैन, अनि उनीहरूले दुःख गरेर कमाएको पैसा त गएन, त्यो भविष्य छैन नि त। त्यही भएर पनि खर्च प्रायः धेरैले सपोर्ट गर्दैनन् यो विषयमा, आफैले गर्ने हो क्या।
अनि तपाईँले आफ्नो फ्यामिलीलाई कन्भिन्स चाहिँ कसरी गर्नुभयो कि म यो क्षेत्रमा जान्छु, म यहाँनिर केही गर्छु भनेर कसरी कन्भिन्स चाहिँ गर्नुभयो तपाईँले?
मैले गीत गाउँदाखेरि उहाँहरूलाई थाहै थिएन।
हजुर।
दुईवटा गीत निकालिसकेपछि अनि मैले गीत निकालेको छु एक दुईवटा भनेर, मैले गीत पनि कसरी निकालेको यो विषय अलिक कडा छ होइन। म चाहिँ प्रेममा थिएँ, त्यसपछि अलिकति अलिकति त्यो हुन्छ नि बिचमा के के आयो, त्यसपछि गीत स्याड गीत सुन्न सुरु गरेँ क्या मैले। अनि त्यसपछि एउटा गीत चाहिँ गाउँछु भनेर आएको म। अनि अब घरमा थाहा दिने कुरो त भएन, त्यसरी गीत गाएको छु भने दुईवटा गीत निकालिसकेपछि मैले गीत गाएको छु, उनीहरूले पत्याएनन्, किनभने त्यो म गीतै सुन्थेन नि त पहिला त्यसरी। अब नसुन्ने मान्छेले पहिला गाउँदै नगाउने मान्छेले कसरी गीत गायो होला भन्ने भयो। अनि यताउताको मान्छेले होइन होला त्यसले कहाँ गाउँछ यस्तो भन्ने भयो। त्यसपछि दुई तिनवटा गाइसकेपछि अब भिडियोमा पनि देख्नुभयो, अब चाहिँ हो भन्ने पत्याउनु भयो।
हजुर।
अनि त्यसपछि अब सुरु सुरुमा छोरो पढाउनले गएको छोरो बिग्रियो, त्यत्रो पैसा खर्च गऱ्यो हामीले पढाइमा होइन, अब यसको काम छैन यताउति भन्ने जस्तो पनि सोच्नुभयो उहाँहरूले। चित्त पनि दुख्यो होला होइन, त्यताबाट कोही थिएन म्युजिक फिल्डमा, उनीहरूलाई थाहै थिएन के हो कस्तो भन्ने कुरा। अनि पछि बल्ल अब गीतहरू चल्दै गयो, अनि त्यसपछि अब पो खुसी भयो त, पहिला त गाह्रो थियो नि।
अहिले चाहिँ के छ उहाँहरूको प्रतिक्रिया तपाईँप्रति?
अहिले त एकदमै खुसी छन् नि, अब सबैले चिन्छ। उल्टो चाहिँ त्यो कार्कीजीको बुवा हुन् तिनी, तिनी कार्कीजीको आमा हुन् भनेर सबले चिनाउँछन्, अनि खुसी नै भइहाल्यो नि।
तपाईँको नाम सुभाष कार्की हुँदाहुँदै पनि तपाईँलाई अहिले धेरैले कार्कीजी भनेर चिन्छन् होइन। तपाईँ जहाँ पनि चिनाउँदा पनि आफूलाई कार्कीजी भनेरै चिनाउनुहुन्छ। तपाईँ किन नाम चाहिँ अगाडि किन जोड्नुहुन्न, किन कार्कीजी भनेरै चिनाउनुहुन्छ आफूलाई?
होइन यस्तो हो, कार्कीजी भनेर दुई तिनवटा गीत गरेँ मैले, अनि सुभाष कार्की भनेर तिन चारवटा गीत गरेँ।
हजुर।
अनि त्यसपछि कसैले चिनेन क्या, अगाडि कार्कीजी राख्न सुरु गरेको त भट्टाभट चिन्छन् अनि के गर्ने, त्यो हो नि त,
ठिक छ, त्यो तपाईँले आफूलाई चिनाउनलाई त्यो सजिलो पनि भयो होइन त?
चिनाउन सजिलो भयो। अब अर्को कुरा पहिला साथीहरूले सुभाष भन्दा पनि अब कार्कीजी भनेर बोलाउँथे, त्यही अनुसार मैले अब अलिकति टाइटल नाम के के राखौँ भन्ने भयो।
करियरको सुरुवाती दिनको एउटा कुनै स्याड सङ चाहिँ सुनिदिउँ न।
सुरुवाती गीत आत्महत्या गर्छु तिम्रै लागि, तिम्रै लागि मर्छु, यो जुनी त के सयौँ जुनी तिमीलाई माया गर्छु भन्ने एउटा गीत थियो। तर त्यो गीत नगाए भए त म हुन्थेन होइन। त्यो गीतले जे गर्यो सब त्यसैले गरे हो। त्यो गीत गाउँथेन भने म अहिले ऱ्यापमा आउँथेन नि त, अथवा म अर्कै फिल्डमा हुन्थेँ कि होइन। त्यो गीतले चाहिँ अरू अरू गीत गर्नको लागि एउटा प्रेरणा दियो क्या। अनि त्यो गीत चाहिँ मैले हाम्रो केशव दाईले एरेन्ज गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो टङ्कले चाहिँ मलाई हेल्प गरेको थियो, टङ्क तिमिल्सिना। अनि अब स्टुडियोहरू केही पनि थाहा थिएन, कहाँ के हो मलाई केही पनि थाहा थिएन नि त, सङ्गीत के हो थाहा थिएन होइन। हावातालमा गयो गऱ्यो। अहिले पो त्यहाँ त्यो गीत सुन्यो भने कति धेरै कमी कमजोरीहरू थाहा हुन्छ होइन। त्यतिखेर त गाउने हो भन्ने गयो, सुनाउँछ थोरै, खासै राम्रो स्वर पनि छैन, आधुनिक गाउने स्वर चाहिँ होइन होइन।
हजुर, गाउनु न, तपाईँले जस्तो गाउनुहुन्छ हाम्रो श्रोताहरूले, हाम्रो दर्शकवृन्दहरूले एकदमै मन पराउनु हुनेछ।
दर्शकहरूले बुझ्नुहुन्छ, एकदम बुझ्ने हुनुहुन्छ हाम्रो दर्शक। आत्महत्या गर्छु तिम्रै लागि, तिम्रै लागि मर्छु, यो जुनी त के, यो जुनी त के, सयौँ जुनी तिमीलाई माया गर्छु, आत्महत्या गर्छु तिम्रै लागि, तिम्रै लागि मर्छु। Thank you.
धन्यवाद दाइ। दाइ, हामीले जानकारी पाएअनुसार तपाईँ साङ्गीतिक क्षेत्रमा छिर्नुभन्दा अगाडि, प्रवेश गर्नुभन्दा अगाडि तपाईँ एउटा रेडियोमा आरजीको रूपमा काम गर्नुहुन्थ्यो भन्ने हामीले जानकारी पाएको थियौँ होइन। त्यो फिल्डमा तपाईँले काम गर्दा र अहिले यस साङ्गीतिक क्षेत्रमा काम गर्दाखेरि के कतिको फरकहरू भेट्नुभयो त?
अनि धेरै त्यो त धेरै फरक छ। म त्यति राम्रोसँग बोल्नु पनि आउँथेन मलाई होइन, मान्छेसँग घुलमिल हुन पनि सक्थेन म। अनि जब रेडियोमा काम गर्न थालेँ होइन, बोल्ने एउटा क्षमता हुन्छ अनि यो गीत सङ्गीत रेडियोमा बजाउनु पर्ने अरूको क्या, अहिले पो आफ्नो गीत बज्छ त होइन। त्यतिखेर मेरो गीत भयो भने म बजाउँथेँ होला होइन भन्ने खालको हुन्थ्यो क्या। अनि त्यसरी त्यसरी अब रेडियोमा काम गर्दा पनि अलिकति मलाई चाहिँ हौसला चाहिँ मिलेको हो। अब पहिले र अहिलेमा धेरै फरक छ। रेडियोमा काम गर्दा पैसा हुन्थेन होइन, अब फ्रीमा पनि काम गर्नु पर्थ्यो, 2-3 हजार पनि काम गर्नु पर्थ्यो, कहाँबाट कहाँ हिँडेर जानु पर्थ्यो होइन। अहिले पो अब आफूले भने जस्तो काम गर्न पाइन्छ। मेरो रेडियो त्यो दिने भए दिएन, नत्र म गर्दैन भन्नु पनि पाइन्छ होइन। आफूलाई मन मिलेपछि गर्ने हो, नमिले नगर्ने हो। त्यहाँ त बाध्यताले पनि गर्नु पर्थ्यो क्या, त्यस्तो धेरै फरक छ।
दाइ, तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो या कतिवटा गीतमा ऱ्याप हान्नुभयो त?
गीत त मैले 8-10 वटा गीत गाएँ सुरु सुरुमा त्यो चाहिँ।
हजुर
अनि ऱ्याप त लगभग 200 जति पुग्यो होला, त्यस्तै त्यस्तै पुग्यो होला नि रेकर्डिङ सबै गरेर।
हजुर, ठिकै छ दाइ। अब यसै क्रममा अब तपाईँले धेरैवटा गीतहरू गाइसक्नु भएको छ र धेरैवटा गीतमा ऱ्याप पनि हानिसक्नु भएको छ। तपाईँले अहिलेसम्म मनपर्ने गीत चाहिँ कुन हो?
मनपर्ने भन्दा पनि मलाई चाहिँ एकदमै धेरै चिनाएको गीत मायाको फ्यान, म त तिम्रो मायाको फ्यान भन्ने गीत छ। त्यहाँबाट चाहिँ मैले ब्याक टु ब्याक गीतहरू मलाई धेरै कामहरू ऱ्यापको लागि कामहरू आएको थियो। त्यो गीतबाट चाहिँ कार्की भनेर चिनाएको गीत हो क्या त्यो।
ल त त्यसो भए त्यही गीतको अलिकति ऱ्याप चाहिँ सुनिदिउँ न।
ल त्यो गीतको ऱ्याप चाहिँ यस्तो छ। इग्नोर गर्ने बानी तिम्रो भावना खोज सानी, बरु घाम बन्नु तिमीमै बन्नुला पानी, यदि तिमीलाई पाएँ भने तिम्रो मनमा छाएँ भने आकाशका जुन तारा टिप्छु छानी छानी, मनमा पिर केही नल्याउ बस्छ ज्ञानी बनी, तिम्रो माया खोज्दै तिम्रै मनमा आइपुगे म पनि, सबैलाई बिर्सेर आऊ छेउ रुमाल चिनो ल्याउ, अरे नडराउ कान्छी तिमी कार्की छँदैछ नि। Thank you.
Thank you दाइ, thank you very much. दाइ, तपाईँ पश्चिमबाट आउनुभएको व्यक्ति हुनुहुन्छ होइन, एकजना गायक हुनुहुन्छ, ऱ्यापर हुनुहुन्छ। तपाईँ त्यो ठाउँबाट काठमाडौँसम्म आउँदाखेरि यहाँनिर जीवन सञ्चालन गर्नलाई तपाईँले के कस्तो कठिनाइहरू आइपर्छ, के कस्तो कठिनाइहरू आइपरिरहेको छ त?
अब गाह्रो, धेरै गाह्रो छ होइन। पश्चिममा पनि अब दैलेख भनेको अलि अझै धेरै टाढा नै हो होइन। अब त्यहाँ यो ऱ्याप भन्ने ऱ्यापलाई खासै सुन्ने मान्छेहरू त्यतिखेर कोही पनि थिएन। र अब अहिले पो अब अलिअलि बज्न थाल्यो होइन, सबैतिर सबैको कान कानमा पर्न थाल्यो, सुन्दा सुन्दै यो मिठो भएको हो। तर पहिला त ऱ्यापलाई इग्नोर गर्थ्यो नि त सबैले।
दोहोरी गीतहरू सुनिन्थ्यो, देउडा गीतहरू सुनिन्थ्यो होइन। त्यहाँबाट आएर अब यहाँ आएर यसरी सुदूरपश्चिम मध्यपश्चिमतिर सुनाउन लायकको बनाउनु त धेरै गाह्रो थियो। अहिले पनि कति मान्छेहरू आएको छ, धेरै गाह्रो छ क्या। म के भन्छु भने मेरो लक, मलाई लक पनि लाग्यो हो कि। अब मेहनत दुःख मात्र गरेर पनि नहुँदो रहेछ क्या, लक पनि चाहिँदो रहेछ होइन। तर मेहनत गर्ने मान्छे धेरै छ नि त, कति मान्छेहरू पछाडि परिसक्यो, कस्तो राम्रो राम्रो गाउने मान्छेहरू पछाडि छ होइन। अनि लक पनि चाहिँदो रहेछ। अब दुःख भन्ने कुरा छ, सुरु सुरुमा हुन्छ दुःख होइन, मलाई पनि थियो। अहिले त त्यस्तो छैन होइन, अहिले त अब एउटा माहौल बनिसक्यो। तर सुरु सुरुमा चाहिँ अब धेरै नै गाह्रो हुन्छ, मान्छेले पत्याउन, यो मान्छेले के ऱ्याप हान्ला भन्ने खालको हुन्छ नि त। अहिले पो मैले जस्तो ऱ्याप हाने पनि ल है खतरा हुन्छ त, अनि पहिला त खत्रै गरे पनि खतम भन्थ्यो नि त होइन। त्यो माहौलले बनाइदिने रहेछ क्या। अलिकति मान्छे अगाडि बढ्यो भने उसले जे गरे पनि हिट, जे गरे पनि वा हो। अनि त्यो नयाँ मान्छेले जसोसुकै खतरा गरोस् छैन, राम्रो छैन, खासै राम्रो छैन भन्ने खालको त्यो हुन्छ क्या।
डाउनै पार्ने। दाइ अहिले यतिको चर्चाको शिखरमा हुनुहुन्छ तपाईँ, तपाईँको ऱ्यापहरू हिट भइरहेको बेलामा तपाईँले अब नयाँ गीतहरू जुन अब रिलिज हुन्छ नि, त्यति त्यो रिलिज हुने क्रममा तपाईँलाई आफ्नो ऱ्याप राखिदिनु पर्यो भनेर कतिको माग आउँछ, कतिको डिमान्ड आउँछ अहिले?
अहिले अब दिनदिनै रेकर्ड भइरहेको हुन्छ होइन। अब कस्तो गीत कस्तो छ हेर्ने हो आफूले, राम्रो गीत भयो भने टक्क मिलाएर होइन गरिन्छ। गीतै कस्तो न कस्तो अन्त ऱ्याप हाल्ने कुरो पनि भएन, राम्रो प्रोजेक्ट भयो भने गरिन्छ। अब कामहरू भइरहेको हुन्छ, प्रोग्राम पनि अब कहिलेकाहीँ त्यति धेरै प्रोग्राममा त म हिँड्दैन, तर कहिलेकाहीँ चाहिँ गइरहेको हुन्छु, किनभने मेरो यतातिर अडियो कामहरू धेरै हुन्छ क्या। अनि प्रोग्रामतिर अब भने जस्तो बजेट हुँदैन, यतातिर अब बसी बसी पैसा कमाइन्छ भने किन बाहिर जानु भन्ने पनि हुन्छ होइन। कामहरू धेरै भइरहेको हुन्छ, रेकर्डिङहरू अब दिन प्रतिदिन एउटा दुइटा, दुई तिन दिनमा एउटा पनि भइरहेको हुन्छ, सुटिङ त्यस्तै हुन्छ होइन। ठिक छ, अहिले राम्रो छ।
अनि दाइ यो अहिले त मेला महोत्सव लाग्ने बेला हो होइन, यस क्रममा तपाईँलाई के कतिको डिमान्डहरू आउँछ, आइदिनु पर्यो दाइ, गाइदिनु पर्यो भनेर के कतिको डिमान्ड आउँछ तपाईँको?
डिमान्ड त आउँछ, तर भने जस्तो फेरि बजेट चाहिँ आउँदैन क्या होइन।
हजुर।
आफ्नो काम अब यतातिर धेरै हुन्छ, भ्याइएसम्म जान्छु म। हिजो पनि उतातिर गएर आएको, उता कता दोलखा कता। अनि अब यसो मिल्यो भने सबै कुरा पर्फेक्ट भयो भने गइन्छ।
ल दाइ अब यसै क्रममा एउटा अर्को फेरि एउटा तपाईँको ऱ्याप सुनिदिउँ न।
अर्को ऱ्याप मलाई चाहिँ एकदमै धेरै मन परेको ऱ्याप हो होइन, डिजेका फ्यान भन्ने गीतको नाम छ। डिजेका फ्यानहरूको लागि मैले बनाएको एउटा गीत छ। अब त्यति धेरै राम्रो बिच गएको छैन, तर मलाई चाहिँ एकदम मन परेको छ, म त्यो सुनाउँछु। डिजेका फ्यानहरू नाचिदेऊ, मर्रकै कम्मर भाँचिदेऊ, ठाँटेको होइन साँची ल्याऊ, आज मेरै नाममा पार्टी ल्याऊ, मेरो नामै काफी छ धेरै बोल्दिनँ, ऐ कसैको कुरा पनि सुन्दिनँ, छैन केही डाउट मेरो साथमा छ क्राउड, ओ डिजे भाइ म्युजिक गर्दै लाउड। Thank you.
हो, एकदमै एकदमै एनर्जेटिक ऱ्याप थियो यो, एकदमै राम्रो थियो दाइ, त्यसको लागि तपाईँलाई धन्यवाद दाइ। अनि तपाईँले यो दारी चाहिँ कति समयदेखि पालिराख्नु भएको छ?
दारी पाल्ला त 8-9 महिना भयो होला ठ्याक्कै।
अनि दाइ यो कथाले मागेरै पाल्नु भएको हो कि कुनै अरू केही उद्देश्य छ तपाईँको दारी पाल्नुमा?
दारी पाल्ने मेरो सोख हो होइन।
हजुर।
कसैलाई कपाल पाल्ने सोख हुन्छ, कसैलाई कपाल कलर गर्ने सोख हुन्छ, कसैलाई अब टक्क बडी हुन्छ बडीको सोख हुन्छ। मलाई चाहिँ मसँग दारी छ होइन, मैले दारी पाल्नु पऱ्यो नि त, आफूसँग जे छ त्यही देखाउनु त हो नि। कसैलाई कपाल चाउमिन गर्न मन छ अब होइन, मलाई चाहिँ दारीलाई अब जे गर्छु यहीँ गर्छु, कर्ली गर्ने हो कि यसलाई स्ट्रेट हान्ने हो कि यसलाई चाहिँ कलर गर्ने हो कि, सबै यो मेरो मेहनत।
जसरी रङ्ग्याउनु पर्ने छ म त्यसरी नै रङ्ग्याउँदै जान्छु भन्ने तपाईँको धारणा।
दारी अब अलिकति फरक खालको लुक्स पनि बन्छ, अनि अब सबैले आफ्नो लुक्स अलिकति फरक दिने त हो नि होइन। अनि मेरो पनि अब दारीले चाहिँ अलिकति फरक देखाउँछ, खासै दारीवाला छैनन् मान्छेहरू।
तपाईँ फेसबुकको दारी ग्याङमा हुनुहुन्छ कि हुनुहुन्न होला?
फेसबुकको दारी ग्याङमा चाहिँ छैन म, तर त्यहाँ ग्याङमा चाहिँ जोइन हुन धेरै कोसिस गरेँ मैले। अनि यो दारीको कुरा गर्दाखेरि जोइन हुन मन लाग्छ, फेरि पछि बिर्सिहाल्छु कि।
आफ्नो कार्यव्यस्तताले पनि नभ्याएर पनि हुनसक्छ तपाईँको।
दारीको चाहिँ ठुलै फ्यान हो म त, भयङ्कर, एसीभन्दा पनि ठुलो।
अनि दाइ तपाईँको वैवाहिक स्ट्याटस के छ अहिले? विवाह गर्नुभएको छ कि छैन?
विवाह त अब अलिकति अझै टाइम लाग्छ होइन, किनभने अब केही गरिरहेको छु, अझै केही गर्नु छ होइन, स्टार्टिङ फेज हो यो। अब अहिले नै बिहेतिर लाग्यो भने फेरि भए नभए टेन्सन, छोराछोरी जन्मिएला यहाँ त्यहाँ यताउति दिमाग खराब हुन्छ मेरो फेरि होइन।
जिम्मेवारी थपिन्छ नि त त्यसो भयो भने।
जिम्मेवारी भन्दा पनि खतरै जिम्मेवारी थपिन्छ नि, तनाव हुन्छ क्या, त्यो चाहिँ गर्नु हुँदैन अहिले, अलिक पछि गर्छु म।
ठिक छ
अहिले मेरो उमेर धेरै भएको छैन नि, 17 वर्ष मात्रै हो।
मात्र म भन्दा जेठो हुँदो रहेछ त अनि।
17 वर्ष हो, ठ्याक्कै 10 वर्षपछि 27 हुन्छु, अनि बिहे गर्छु टक्क।
हजुर दाइ, अनि अहिलेको अवस्थामा, अहिलेको बेलामा होइन, दर्शकहरूले धेरै धेरै गीतहरू पनि रुचाउनुहुन्छ, धेरैजनाको गीतहरू रुचाउनुहुन्छ र तपाईँ सँगसँगै अरू पनि धेरै ऱ्यापरहरू यस क्षेत्रमा हुनुहुन्छ। अनि तपाईँले आफूलाई चाहिँ यस क्षेत्रमा अब्बल राख्नलाई, यस क्षेत्रमा सबैको प्यारो बन्नको लागि अब आउने दिनहरूमा के कस्तो कदमहरू चाल्नुहुन्छ त?
अब यस्तो छ, अब सबैको मनको कुरालाई त बुझ्न सकिँदैन होइन। दोहोरी सुनिराख्ने मान्छेलाई हाम्रो ऱ्यापले त पुरा गर्दैन नि त होइन, किनभने उता चाहिँ दोहोरीका मान्छेहरू रेडी हुनुहुन्छ होइन, हामी ऱ्याप सुन्नेहरूको लागि रेडी छौँ। न दोहोरी सुन्नेले ऱ्याप सुन्नेलाई खुसी पार्ने हो, न हामीले चाहिँ दोहोरी सुन्नेलाई खुसी पार्ने हो होइन। हामीले चाहिँ अब नयाँ जेनेरेसनको लागि, नयाँ पिँढीको लागि गर्ने हो नि त। यो ऱ्याप भनेको त नयाँ पिँढीको लागि हो, यो त विदेशबाट बाहिरबाट आएको एउटा ऊ हो नि त होइन। हामीले त्यसैलाई फलो गरेको हो क्या। यो माग भएर जस्तो हामीले बाहिरको गीतहरू हाम्रो नेपालमा हिन्दी गीत पनि नबज्दा भए, हिन्दी ऱ्यापहरू पनि नबज्दा भए, यहाँ लोकदोहोरी मात्रै सुनिदिएको भए त लोकदोहोरी निकाल्थ्यो नि त होइन। अब जे चलिरहेको छ त्यही गर्ने हो क्या, जे दर्शकले मागिरहेको छ हामीले त्यही दिने हो क्या। त्यो
अबको आउने दिनमा यस क्षेत्रमा टिकिराख्नको लागि, यस क्षेत्रमा अघि बढ्नको लागि तपाईँले के कस्तो कदमहरू चाल्ने सोच गर्नुभएको छ र कसरी चाहिँ तपाईँ यस क्षेत्रमा अब अघि बढ्ने बारेमा सोच्नु भएको छ?
त्यही नै हो। अब राम्रो राम्रो गीतहरू ल्याउने, टक्क दर्शकलाई मन पराउने खालको ल्याइदिने होइन, वाह भन्ने खालको, उहाँहरूको मन खुसी पारिदिने, उहाँहरूले के माग्नुभयो हामीले ठ्याक्कै बुझिरहेको हुन्छौँ, टक्क दिदी भने खुसी हुनुहुन्छ अनि बवाल हुन्छ।
हजुर ल ठिक छ दाइ। तपाईँको सानैदेखि तपाईँ यो क्षेत्रमा इन्ट्रेस्टेड हुन्थ्यो कि अरू पनि केही सोच थियो तपाईँको सानोमा?
सानोमा त मैले अघि पनि भनिहालेँ, म सुन्थेन गीत, अनि रेडियोहरू सुनिन्थ्यो, तर त्यो गायकै बन्छ भनेर चाहिँ सुनिन्थेन। गीतहरू पनि सुनिन्थ्यो, म गायकै बन्छु भनेर सुनिन्थेन।
एउटा हुन्छ नि सानोमा सबैको सपना, म डक्टर बन्छु, म इन्जिनियर बन्छु, यस्तो उस्तो भन्ने, तपाईँको चाहिँ त्यस बेलामा के थियो त सोच?
मेरो पनि त्यस्तै डाक्टर बन्छु, इन्जिनियर बन्छु, यस्तो यस्तो थियो।
पछि गएर चाहिँ तपाईँको सोच परिवर्तन भएर तपाईँ यहाँ गायक भएर निस्किनु भयो त।
त्यो सब भत्ताभुङ्ग भयो त्यो सोच होइन, एक्कासी सोच परिवर्तन भयो, तर परिवर्तनले खत्रै साथ दियो, बवाल भयो नि।
अहिले जे भयो ठिकै भयो भन्नेमा हुनुहुन्छ तपाईँ।
अहिले त ठिक छ, खुसी छु। अब धेरैले चिन्नुहुन्छ होइन, माया गर्नुहुन्छ, खुसी यही नै खुसी जस्तो लाग्छ क्या अहिले त होइन। किनभने अब अरू फिल्डमा भएको भए भने धेरै माया पाइन्थेन नि त, यत्रो मान्छेले चिन्थेन होइन। अहिले सबैले सम्मान गर्छ, माया गर्छ, सबैले वाह भन्छ होइन, देख्ने बित्तिकै खुसी लाग्छ।
र चाहिँ अब कुराकानी गर्दा गर्दै हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा दर्शकवृन्दहरूलाई एउटा मिठो गीत अथवा मिठो ऱ्याप जे छ तपाईँसँग प्रस्तुति हो त्यही प्रस्तुत गरिदिनु न त।
म मेरो च्यानलको सबभन्दा धेरै भ्युज, धेरै मन पराइदिनु भएको गीत मेरो लभले तिम्रो दिलमा साइन हानिदिन्छ भन्ने गीत चाहिँ गाउँछु। त्यो गीत पनि मैले गाएको थिएँ होइन, अनि त्यो गीत एकाएक धेरैले मन पराउनु भयो, झन्डै 2.3 मिलियन कति कति पुगिसकेको छ होइन।
हजुर
मेरो आफ्नै च्यानलमा सुरुमा हालेको मैले त्यो गीत, अनि सुरुमै धेरै रुचाउनु भएको थियो क्या। अनि त्यो गीतको थोरै पार्ट सुनाउँछु। तिमी जीवन मेरो, तिमीलाई नै मनमा राख्ने आश, यो मुटुमा सधैँ अब तिम्रै हुन्छ बास, तानिदिन्छु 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 म तिमीलाई तानिदिन्छु। अनि केटीले के भन्छ, लल्ला मनी मानिदिन्छु, मेरो लभले तिम्रो दिलमा ममा साइन हानिदिन्छु, मनी साइन हानिदिन्छु, ममा साइन हानिदिन्छु। Thank you.
धन्यवाद दाइ, धन्यवाद। र कार्यक्रमको अन्तिममा आइपुग्दा तपाईँ अब दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई फेरि पनि नमस्कार होइन, मलाई साथ सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूले भने जस्तो, खोजे जस्तो, रोजे जस्तो, त्यहाँभन्दा पनि खतरा खतरा गीतहरू आउँछ बजारमा, मार्केटमा पुरै छर्लङ्गै आउँछ होइन। अझै धेरै साथ सपोर्ट दिनु होला, अझै जोस जगाएर आउँछ नि त उहाँहरूले सपोर्ट दिनु भएन, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। यही नै।
ओके, ल कार्यक्रम हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई अब यस कार्यक्रमबाट हामी बिदा भएको घोषणा गर्दै यहाँबाट बिदा हुन्छौँ।